Hello guys, good morning, नमस्ते, सेवारो। Welcome back to the NM vlog. NM भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो आजकल के भयो, माइकले अलिक स्पष्ट उ ल्याएको, साउन्ड ल्याएको जस्तो लाग्दैन र? सो आज चाहिँ म पुरा यहाँनिर शनिबारको दिन मन्दिरमा उयोहरू चल्दैछ। आज चाहिँ म बिहान बिहानै मासु लिनतिर लागेको होइन। हामी चाहिँ होइन शनिबार मात्रै, यो भिडियो चाहिँ आइतबार पोस्ट हुन्छ है, तर यो शनिबार गरेको क्रियाकलापहरू हुन्छ हाम्रो चाहिँ। अनि सो गाइज, वाट्सअप एभ्रीवान, के छ तपाईँहरू? होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँबाट आज चाहिँ यो गोदावरीको एरिया चाहिँ बिहान बिहानै यस्तो भिडभिड टाइपको हुन्छ नि त, क्राउड सबै। अब साइक्लिङहरू जाने होइन, माथि फुलचोकीतिर साइक्लिङ जाने, अनि अब भरे भात खाएपछि झन् पछाडि गोदावरी पार्क जाने होइन, त्यो हावा खान यसरी साइक्लिङ गर्छ मान्छेहरू। चट्ट लाएर हामी चाहिँ कुम्बा, सोल्टिनी, साथीला सबै हामी चाहिँ मिलेर, प्रतिमा दिदी मिलेर चाहिँ टक्क के गर्छौँ हामी, हावा खाँदै बस्दै खाँदै यहाँ त्यहाँ। आज मेरो घरमा माछा मार्ने कुरा छ, सबै आएर टक्क। मैले त हिजो माछा मारिसकेँ आज खानको लागि। मलाई त आज माछा मार्नु पर्दैन भन्दा पनि फिसिङ गर्नु चाहिँ यस्तो रमाइलो हुँदो रहेछ गाइस। मैले त जिन्दगी फिसिङ गरेको पनि थिइनँ क्या, किनभने कस्तो मलाई मनै पर्दैन थियो नि त। अनि अहिले आएर हिली माछा फिसिङ गरेपछि झन् ठुल्ठुलो माछाहरू पार्दा कस्तो रमाइलो हुन्छ होला जस्तो लाग्न थाल्यो। म त माझी बनिजान्छु क्या हो, माझीहरूले मात्रै माछा मार्दै बस्छ नि होइन गाइस। सो म चाहिँ अहिले के गर्नुपर्ने हुन्छ भने सोल्टिनीको होटलमा गएर सोल्टिनीलाई ल्याएर आएर सोल्टिनीले आफै मासु चाहिँ हेरेर अनि के के लाने हो, अनि सब्जी मन्डीमा गएर सब्जी पनि लाने भन्ने कुरा छ। यहीँ नजिकै छ नि त सब्जी मन्डी। अनि गाइस, सी you there है त। सो गाइज, मैले चाहिँ मासु लिएर आइसकेको अवस्था। मासु चाहिँ पोली खाने खालको ल्याइएको छ। आज हल्का बार्बिक्यू गरिन्छ भन्ने कुरा छ। अब यहाँ चारकोल किन्नुपर्ने छ, कोइला नकिन्ने भएकै छैन, किनभने अघि दाउरा किन्नु पऱ्यो भनेर दाउरा सोधेको 10 रुपियाँ केजी अरे, अनि त्यो पनि भिजिराखेको दाउरा क्या हुन्छ नि, एउटैको 10 केजी, दुईटा दाउराको चिरपटले 10 केजी पुग्ला जस्तो थियो क्या। त्यस्तो त किन्दा फाइदा हुँदैन, त्यो बालेर कहिले कोइला बनाएर मासु पोल्ने। सो अलरेडी कोइला किनिन्छ अनि त्यहाँबाट पोली खाइन्छ है त गाइज। सो गाइज, अहिले म बिग मार्ट आइपुगेँ हाम्रो 10 घरेको। अब म कोइला किनेर लान्छु यहाँबाट। छिटो लाएर, छिटो लाएर। सो गाइज, फाइनली मैले चारकोल ल्याएँ। अनि चारकोल चाहिँ अहिले चाहिँ अलि राम्रो खालको चारकोल ल्याएको छु, 260 पर्ने। अब हेरौँ कतिको थाम्दो रहेछ। अस्तिकोले पनि धेरै थामिरहेको थियो, धेरैचोटि हामीले मासु पोलेर खायौँ पो। भनेपछि दाउरा किन्नुभन्दा चाहिँ अब दाउरा किन्नु चाहिँ के के अरू थोक के के पकाउनु रक्सी सक्सी पार्नु छ भने चाहिँ ठिकै छ, रक्सी पार्दै होइन, त्यसकै चारकोल निस्किन्छ, कोइला निस्किन्छ। तर अब त्यो गर्नु छैन भने चाहिँ यही गरेर यही अलरेडी मेड कोइला किनेकै फाइदा हुन्छ। जे होस् गाइज, अब म यहाँ चिप्स पनि लानु पर्यो अलिकति।
मलाई चिप्स दिनु न यो 100 रुपियाँ जतिको, 100को। यही हो, ओसिया छैन?
120 को पाउ अहिले, 120 को हाल्नु कि 100 को मात्रै हाल्नु भन्नु त?
कतिको यो चाहिँ?
अहिले 120 को मात्रै एक पाउको।
120 के लगाइदिनु न त।
अझ बढ्यो।
बढ्या हो?
अझै बढ्यो अरे भन्दैछ, अब यो हामीसँग त अझ
यो बनिने ठाउँमै जानुपर्छ क्या हो?
बनिने ठाउँमा नि देख्नै नसकिने भयो भन्दैछ। झ्याप झ्याप एकैचोटि बढाउने कि थोरै थोरै बढाए पो हुनु।
अनि 100 देखि अनि एकैचोटि 120, 20 रुपियाँ पाउमै 20 रुपियाँ बढाएपछि त
त
खतरा भइहाल्यो नि।
खतरा बढाएर बढेको अरे, 120 अहिले यो ज्यादा बेच्छु, अरू बढी
खानै नसकिने भयो जे पनि।
यो अब अलि बढ्यो नि त, यो तरकारी
यो मात्रै होइन, अरू हरेक कुराहरू बढेको छ क्या अहिले। गाह्रो छ। ए, पुचिङ केही खानु नसक्ने भयो बढेर। नेपालमा त के गरी खाने यार जिन्दगीमा। अब यो चिप्स मैले 100 रुपियाँ पाउ किन्थेँ होइन अस्ति, 120 रुपियाँ पाउ अरे अहिले। ल, एक पाउमा 20 रुपियाँ बढाइदिएपछि 1 केजीमा कति बढ्यो त्यहाँनिर आफै सोचौँ न। ग्याप ग्यापै बढाइदिरहेको, 5 रुपियाँ बढ्दा नि हो कि भन्नु यार। खाँदैन यो सामानहरू के साह्रो महँगो भएको यार। सो गाइज, हाम्रो बार्बिक्यूको लागि कोइल चाहिँ सल्किसकेको अवस्था। अब हामी मासु पोली खान्छौँ गाइज। माछा चाहिँ फ्राई गरेर खाने हो। मासु पोर्क चाहिँ चट्ट लाएर पोली खाइन्छ है त। यस्तो खालको कोइल पो राम्रो हुँदो रहेछ। यो के भन्छ, कोइला खानीको, के भन्छ यसलाई, के खालको कोइला हो? बाई the way, जे भयो नि मासु पाक्यो भने भयो।
खै माछा फ्राई गरौँ।
मासु यहाँ रेडी छ, माछा फ्राई गर्नुपर्छ।
सक्यो तिम्रो अब?
सेटअप गाइज, अब चट्ट लगाएर यो सुकुल हुँदी बसेर मासु पोल्दै खाइन्छ, प्याक लाउँदै। माछा रेडी भयो गाइज, माछा अनि यहाँ अचार छ, माछा अचार अनि मासु हुँदैछ। चिसोहरू आइपुग्यो, चट्ट लगाएर सबै चिसो हो, तिनवटै चिसो होइन। अनि
यो चाहिँ कुन स्टाइलको डिजाइनको चिसो हो यो?
त्यो बेग्लै चिसो हो, अर्कै खालको स्प्राइट चिसो हो नि त, स्प्राइट ड्यु कोक है त। अब मासु पाक्दैछ उतापट्टि, अब म सलाद बनाउँछु। तात्यो कि क्या हो? ए मासु लगाइ हेरौँ न त, अलिक सानो सानो बनाऊ, पाक्दैन फेरि। ए रन्किएछ, रन्किन्छ बिस्तारै। बार्बिक्यू खार्बिक्यू सबै रेडी भइसक्यो, मासु पनि पाक्यो। अब we are waiting for the people. कस्तो इतना सुकुन है, कस्तो दामी बादल लागेको।
दिन्छ यहाँ बसेर हेर्छु।
यहाँ मासु रुङ्नेहरू कहिले दिन्छ भनेर होइन?
फेरि मासुले पनि दिँदैछ। म यहाँ बसेको।
हाम्रो माछा यहाँ, माछा होइन, पोर्क।
मासु।
खाइदिउँ भनेको त धुवा उडेर हो, आँखाभरि आँखाभरि परेर एकदम। यो त खै रुङ्दा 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 जति हेऱ्यो उति खङखङ लाग्दो भइसक्यो। Oh my God.
यसरी देखाएर सट्टै आफूलाई देखाउने, हामी यसरी भ्लग गर्ने गाइस, केटालाई सिकाएको। यसरी समात न मेरो जस्तै, मलाई त्यो यता चाहिँ निकाल, त्यसरी निकालेर यस्तो गर, पहिले आफूलाई गर हो त्यसरी होइन।
अलिक हातै
हात हेर न, हात हात। अब म तिमीलाई देखाउँछु होइन, अब यत्तिकैमा तिमीलाई देखाउँदा नि भयो यसरी होइन।
भरे यसो गर्दा चाहिँ हुँदैन रहेछ।
हुँदैन, त्यो ऊ भइहाल्यो, फ्लिप भइहाल्छ नि अनि।
सट्टै सट्टै सट्टै।
कस्तो चाहिँ नभएको त अनि यो कसरी नमिलेको त अनि यस्तो चाहिँ खानु पऱ्यो नि है।
ल एकछिनै फोन आयो, ल छोडिने। हुन्छ हुन्छ,
यत्रै ठिक छ कि?
हाम्रो
लु यहाँ चिसो
चिसो मात्रै हाल्नु होला नि होइन?
बस्नु।
रक्सी पनि हाल्नु यहाँ? यहाँ त रक्सी होइन होला नि।
देश।
रक्सीसँगको
यहाँ बस्नु हो म।
मेरो पनि मेरो ऊ ल्याइदेऊ न मोबाइल।
बस्दैन? सबिना र
मेरो
यो चाहिँ
कडामटो ऊ रोपेर खानु न हौ मजाले।
ए छोपेर
अझै कडाममा त भएन त नि। नमस्ते नमस्ते।
भएछ नि।
ल गाइज, ल अब यो चाहिँ टक्कसँगले ल
होइन यो एउटा यो पनि खाएको
यो यता राखौँ न
यसको पनि टेस्ट गरिहाल्नु त।
लु।
मोबाइल है
मिठो मिठो।
मिठो भएछ।
ल।
उफ
शान्ति लगायो।
ए त्यत्तिकै Have a seat.
खै त ठुलो दुईटा। Time for Dilip, Dilip Ingnam.
Pork
यहाँ खोलामा समुद्रमा
Yummy.
यसको टेस्ट अलग्गै।
धानबारीमा
है त्यो त ठ्याक्कै कोरियन बार्बिक्यू हो त हाम्रो त, अनि पुरा पोल्दैछ खाँदैछ होइन कुङमा
हुँदैन,
हो।
चोप्ने गममा हाल्ने।
होइन, डराउँछ खानु।
हालेको छोरोले फालिहालेको म उताभित्र ग्यासतिर।
युङ्गेन पिरा छैन, अलि यता यता आउँ त कुङबा, यता आउँ, यता बस न ऊ अलि उता सरौँ त, यहाँ जति आँट्छ मजाले।
खै मेरो चिसो कुन हो
तिम्रो प्याक उतै छ यहाँ।
यो?
शान्ति लाला चिसो हुँदैछ।
खाँदैन प्याक।
ल शान्ति लाको नि भएको अवस्था।
सबिना दिदी, दिदी ए
जोइन सबिना दिदी जोइन।
खाऊ खाऊ खाऊ, चिप्स खाऊ,
ल
खाइदिउँ न त।
यो त अब यस्तो होइन हौ, एकछिन वेट, यहाँ लगाइदिनु न।
अनि हड्डी
यसको टाउको पो दामी हुँदो रहेछ त।
क्रन्ची
तिमी त्यो आन खै अचार लाने
कुङबा, क्रन्ची गएछ नि अघि सेलाएर है।
सेलाएर क्या
यता देखाउनु त भाइ।
ओइ भाइ यसको त काँडा हुँदो रहेछ है ठुलोको त।
हुन्छ नि।
बुझो रहेछ तर चपाएर खाने गरम गुरुम पायो कस्तो दामी हौ यस्तो।
यो भाँचेर उँधो चाहिँ शान्तिलाले खानु न, उँधो मात्रै दिनु बाबुलाई चाहिँ।
यो हो कि यो हो।
शान्तिलालले त मन पराउँदैन माछा।
तपाईँ गरम गरम खाऊ।
मेरो यहाँ जेठो
मलाई त धुवाले पानी मारो
के गर्छ न भन्दै होला नि।
जेठो छ नि यहाँ।
अलिकति
ल तिमी प्याकमा खाने त्यो हालेर खुवाउनु। मासु पनि यति पिस छ, अब यो पिस खानु मानेको छैन मान्छेहरू।
खानु न,
अगाउँदै गयो क्या, यी अगाउँदै गएपछि यस्तो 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 बन्छ। अनि यहाँ माछा पनि एउटा दुइटा रहिरहेको छ।
यस्तो यस्तो।
यो माछा चाख्नुपर्ने हुन्छ, चाख्नै पर्ने हुन्छ, किनभने हामीले आफै मारे हो, सबै अर्ग्यानिक हो यो। होइन दिदी?
लिभर जस्तो पो देखिन्छ।
अझ मार्ने छ त्यहाँनिर माछा त।
How is
छिरे ल
टेस्टी?
गर्नुभयो।
सही हो।
कति धेरै दिन भयो
खाऊ खाऊ केटाकेटी हो, खाऊ खाऊ न।
के भयो अरे नगेश?
धेरै दिन भयो क्या यहाँ नआएको।
धेरै दिन भयो।
भगाएपछि पो याद आयो।
मैले पनि नगेशलाई नदेखेको धेरै दिन भयो।
Oh my God.
म यो खाइरहेको छु।
लास्ट पिस खतरा रहेछ है भाइ।
डेन्जरस।
वाउ,
अहिले कसो त्यति खाइरहेको
कुन स्टाइल हो यो माइलो?
एनर्जी ड्रिङ्क है गाइस, बियर होइन नि
सुँगुरको
Junk food but
यो।
Junk food but pork junk food.
Palam भनेको जस्तै गरेर ला हामी चाहिँ हावा खान आएको गाइस आफ्टर the lunch.
इसारा त गरेन यत्रो पढ्ने मान्छे होइन।
होइन जोक्स के, होइन जोक्स।
A A A B E.
हरियो हेर्नु न, हरियाली।
अन्त हौ
हाम्रो एउटा साथी एउटा मात्रै देखियो, त्यो एउटा अनि ए त्योसँग त म धन नाचेको नि अरे कि त्यसले। अनि कसरी कस्तो पालामा भयो नि भनेको इ ते
माकुरी।
भनेको त
आमामा घना जङ्गल छ गाइस, यो हाम्रै छेउमा हो। एकछिन रिफ्रेस हुन आएको, साह्रो गर्मी भयो चाँदीको घरमा।
खतरा हुन्छ।
चाँदीको घरमा साह्रो गर्मी भएर यता आएको होइन गुम्बा।
टी इ ते
ए ए ए A A A B E E C E E D होइन ई दिदी दिदी ई।
वाटरप्रुफ बोल्दो रहेछ।
सो हामी चाहिँ अहिले मेक्सिको छिर्न लागेको छौँ। अहिले पानामाको जङ्गलमा
हामी अब मेक्सिको पुग्न लाग्यौँ। यो तारमा छौँ।
यो बोर्डर कटेर जानुपर्ने हुन्छ।
यो तारदेखि यस्तो गरेर
पानामाको जङ्गलमा पानी परिरहेको छ।
पानामाको जङ्गलमा यस्तो फोहोर
के हुन्छ र गुम्बा यहाँ त? मान्छे मरेको उयो कङ्गालहरू पनि पो हुन्छ अरे होइन?
मारेर फ्याँक्छ
होइन, आफै मरेकोहरू हुन्छ अरे क्या हिँड्दा हिँड्दै होइन?
हो। यहाँ चाहिँ पानामा जङ्गलमा छौँ हामी। अब मेक्सिको छिर्नु आँटेको।
अब बोर्डर कटेर होइन
यो चाहिँ एउटा उता जाने, अफ्रिका जाने, यो अमेरिका जाने।
अमेरिका जाने। अफ्रिका र अमेरिका कता छ थाहा छैन।
यो तेजपत्ताको बोट होइन?
हो नि,
हो नि, यो होइन, यो
हो, मान्छेहरूले पो लगिरहेछ।
कहाँ हो त्यो? होइन होइन हो,
कहाँ यस्तो हुन्छ नि होइन?
होइन।
पिसाब नाम्सु। ओम नमः शिवाय ओत मङ्गे सेवार मासु खाएर ए मार्छ है।
यहाँ पनि मासु नै खाने त हो नि।
ए हो, ए यहाँ हुन्छ है भोक।
भोक चल्छ नि।
वज्रबाराही भनेको युमा।
एकछिन है, कताबाट यताबाट जानुपर्छ।
बसौँ हौ एकछिन, के साह्रो।
एकछिन बसौँ न। ला ला, आमै के गर्छ पर? नाच्दैछ त आमै त, नाच्दैछ कि झगडा गर्दैछ?
यता माथि जानु है।
जङ्गलको बिचमा मन्दिर छ गाइज। यो वज्रबाराही मन्दिरमा चाहिँ तपाईँहरूले सोचेको सबै पुरा हुन्छ। आएर सेवा गरेर जानुहोला, घन्टी बजाएर। बाँदर साँदरहरू पनि हुन्छ।
बाँदर त बाँदर भयो, साँदर चाहिँ के हो? मान्छे।
अचम्म छ है यो बिचमा, जङ्गलको बिचमा। ला के भयो यता? कत्रो कत्रो स्वरले कुरा त। यो नेवारहरू बोल्यो भने नि कराएको जस्तै लाग्छ क्या।
मलेसिया नेवार अनि के अरे तामाङहरू
अँ, अनि त्यो फिलिपिनोहरू त्यस्तै बोल्छ नि होइन?
तकाला तकाली काटा काटा गरेर।
अँ, खै पानामाको जङ्गलमा त यस्तो ऊ पनि पाउँदो रहेछ। बौद्ध धर्मको यो के भन्छ दिदी यसलाई फेरि? Prayer flag.
एनटिसीमा चलाउनुहुन्छ?
सो गाइस, हामी निस्केको अवस्था जङ्गलबाट मन्दिर घुमेर थिए नि।